नमस्ते दर्शकवृन्द, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र आज हामीसँग उपस्थित हुनुहुन्छ विशेष व्यक्ति, उहाँ चाहिँ प्रचण्डको मान्छे हुनुहुन्छ र उहाँलाई मैले यस भिडियोमा देखाउन चाहन्छु। दाइ, स्वागत छ हाम्रो यस कार्यक्रममा।
धन्यवाद छ।
ल, अब म यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यहाँ विशेष व्यक्ति हुनुहुन्छ, अहिले जुन यो राजनीतिक माहौल छ, राजनीतिकमा अहिले प्रचण्डले कति सिट जित्नुभएको छ भन्नुहोस् त?
प्रचण्डले 17 सिट।
17 सिट। 17वटा सिट जित्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, उत्साह उमङ्ग खुसी लागिरहेछ।
ए ल, ठिकै छ। तपाईँ प्रचण्डलाई नछोड्ने अब?
म छोड्दिनँ।
प्रचण्डजीले त्यस्तो के गर्नुभयो, त्यस्तो के क्रान्ति ल्याउनु भयो कि तपाईँ एकदमै फ्यान हुनुहुन्छ उहाँको?
आज देशमा जति एजेन्डाहरू छन्, जुन एजेन्डामा देश हिँडिरहेको छ, यो माओवादी जनयुद्धको उपलब्धि हो, यो प्रचण्डको त्याग हो। गणतन्त्र, सङ्घीयता, समावेशिता होइन, यो सबै एजेन्डा चाहिँ प्रचण्डकै माओवादी जनयुद्धकै भएको कारणले गर्दा देश यही एजेन्डामा हिँडेको कारणले गर्दा
ल ठिकै छ, तपाईँले राम्रो पक्ष त भन्नुभयो कि अब खराब पक्ष उहाँको के छ त्यो भन्नुहोस्।
खराब पक्षमा त खासै मैले केही देख्दिनँ खराब त।
जनताले आखिर किन मन पराइरहेको छैन प्रचण्डलाई खराब पक्ष नभएपछि?
त्यो त प्रचण्ड मात्रै नभएर अब अहिलेसम्मका चाहिँ राज्य सञ्चालकले जो जनताले दिएको म्यान्डेट अनुसार काम गर्नुपर्ने हो, त्यो काम नगरिसकेपछि स्वाभाविक रूपमा जनतामा एउटा वितृष्णता पैदा भयो।
जुन यो एउटा विदेशी, जुन एउटा विदेशी आएको विदेशी एमसिसी भन्ने छ नि, एमसिसीमा पनि प्रचण्डको सबभन्दा ठुलो भूमिका हो, यसमा तपाईँले के भन्नुहुन्छ?
अनि एमसी त सबै दलहरूले मिलेर नै परिमार्जित सहितको चाहिँ एमसिसी चाहिँ पास गरेका हुन् होइन।
हजुर।
त्यो प्रचण्डले मात्रै चाहेर हुने कुरा होइन, यो राष्ट्रिय चाहिँ स्वाधीनता, राष्ट्रिय सुरक्षा कुरा पनि हुन्छ। यसमा चाहिँ सबै दलहरू चाहिँ मिलेर एमसिसी चाहिँ जो अमेरिकाबाट जो एमसिसी आयो त्यो एमसिसीलाई हुबहु पालना नगरेर त्यसलाई परिमार्जित सहितको चाहिँ बुदाहरूमा चाहिँ पास गरिएको हो।
ल ठिकै छ, तपाईँ अब प्रचण्डको मान्छे हुनुहुन्छ। अब एमसिसीमा सबै दलहरू जसरी हजुरले भर्खरै भन्नुभयो नि, तपाईँले एमसिसी नेपाल भित्राउनुपर्छ कि खारेज गर्नुपर्छ, तपाईँको भनाइ के छ?
एमसिसी अब बालेन सरकारले हिजो चाहिँ जो दलहरूले गरेका गलत चाहिँ सम्झौताहरू विषय पनि बालेन सरकारले खारेज गर्नुपर्छ भन्ने मेरो माग हो।
हो त प्रचण्ड कसरी राम्रो व्यक्ति भयो? तपाईँले उहाँको राम्रो राम्रो पक्ष भन्नुभयो, यो एमसिसी ल्याउँदाखेरि त गलत भयो।
अनि एमसिसी त कतिपय बुदाहरू राष्ट्रघाती हुन सक्छन् होइन, त्यो एमसीको डिटेलमा त मैले बुझेको छैन, अझै पनि पढेको छैन। यो काटा पहिला भएन यो।